स्वागत छ। आज हामी एउटा निकै चासोको विषयमा अलिक गहिरेर कुरा गर्दैछौँ।
नमस्ते।
विषय छ SEE 2082 को नतिजा कसरी हेर्ने त। हामीसँग केही जानकारी छ विभिन्न तरिकाहरू बारेमा।
हो नि।
हाम्रो उद्देश्य चाहिँ यी सबैलाई केलाएर सरल तरिकाले प्रस्तुत गर्ने हो, ताकि नतिजा हेर्न सजिलो होस्। ल सुरु गरौँ न त है।
गरौँ। परीक्षाको नतिजा आउने बेलाको त्यो कौतूहलता र उत्सुकता अर्कै हुन्छ नि।
हो त नि।
पहिले जस्तो पत्रिका पसल कुद्नु पर्ने त्यो दिन त गयो अब।
या रेडियोमा कान थापेर बस्नुपर्ने।
हो, आज त कति धेरै माध्यमहरू छन्। आज तिनकै बारेमा कुरा गरौँ न त।
ल, सबैभन्दा पहिले सबभन्दा सजिलो उपाय एसएमएस होला हैन?
हो।
खास गरी जहाँ इन्टरनेट छैन त्यहाँ त यो एकदमै काम लाग्ने कुरा भयो। नेपाल टेलिकम मतलब एनटीसीबाट चाहिँ कसरी हेर्ने हो?
ए, एनटीसी एकदम सरल छ। आफ्नो मोबाइलको मेसेजमा जाने अनि SEE लेख्ने ठूलो अक्षरमा, स्पेस, अनि आफ्नो सिम्बोल नम्बर जस्तो 1234567A होला, त्यो टाइप गरेर 1600मा पठाउने।
अनि एक स्पेस दिने, 1600 1600।
1600 पठाइसकेपछि एकैछिनमा नतिजा आइहाल्छ।
ए, सजिलो रहेछ। एनटीसी बाहेक अरू पनि त छन् नि एसएमएस सेवा दिने, जस्तो स्प्यारो एसएमएस, त्यो पनि चलेको छ है।
हो, स्प्यारो एसएमएस पनि धेरैले चलाउँछन्। त्यसको लागि पनि उस्तै हो प्रक्रिया।
ए, SEE लेख्ने, स्पेस दिने अनि आफ्नो सिम्बोल नम्बर।
अनि नम्बर चाहिँ पठाउने नम्बर फरक होला नि।
नम्बर फरक छ, त्यसको चाहिँ 35001, 35001।
35001। कहिलेकाहीँ एउटा भएन भने अर्कोले काम गर्यो।
हो, कहिलेकाहीँ एनटीसी व्यस्त हुँदा स्प्यारो छिटो हुन सक्छ। दुवै भरपर्दो नै छन्।
ल, यो त भयो एसएमएसको कुरा। अब इन्टरनेट हुनेहरूको लागि त अरू धेरै उपाय होलान् नि। वेबसाइटहरू छन् क्यारे?
बिल्कुल, थुप्रै वेबसाइटहरू छन्। एडुसञ्जाल एकदमै चलेको नाम हो।
ए, एडुसञ्जाल। उहाँहरूको वेबसाइटमा गएर एसईई रिजल्ट्स भन्ने सेक्सन हुन्छ। त्यहाँ आफ्नो सिम्बल नम्बर हालेर सर्च थिच्ने बित्तिकै फ्याट्टै नतिजा देखाउँछ।
ए,
यस्तै एकान्तिपुर रिजल्ट्सले पनि दिन्छ यो सुविधा। त्यो पनि राम्रो छ।
तर यति धेरै वेबसाइटहरू हुँदा कुन चाहिँ पक्का हो भनेर कसरी थाहा पाउने? मतलब आधिकारिक कुन हो, कतै गलत देखाइदेलान् कि भन्ने डर पनि त हुन्छ नि।
एकदमै राम्रो प्रश्न हो यो। खासमा सबैभन्दा आधिकारिक स्रोत भनेको त राष्ट्रिय परीक्षा बोर्ड NEB को आफ्नै वेबसाइट हो, neb.gov.np।
neb.gov.np।
अनि अर्को परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट छ, cee.gov.np।
ए, cee.gov.np।
यी दुईटा चाहिँ सरकारी हुन्। तर के हुन्छ भने नतिजा आउने बित्तिकै सबैजना एकैचोटि हेर्न खोज्दा यी साइटहरू एकदमै ढिलो खुल्ने, कहिलेकाहीँ नखुल्ने पनि हुन्छ।
हो, त्यो समस्या त हुन्छ हरेक वर्ष।
हो, त्यही भएर एड्युसञ्जाल, एकान्तिपुर जस्ता अब स्थापित मिडियाका पोर्टलहरू पनि भरपर्दा नै हुन्, किनभने उनीहरूले पनि त बोर्डबाटै डाटा लिएर देखाउने हो नि।
ए, भनेपछि डाटा चाहिँ वहीँबाट आउने भयो।
डाटा उही हो।
आजकल त खै हात हातमै स्मार्टफोन छ, मोबाइल एप्सबाट पनि हेर्न मिल्छ होला नि।
हो नि, झन सजिलो। जस्तो ई सेवा त धेरैले चलाउँछन्।
ई सेवा।
त्यो एपभित्रै एउटा EVA assistant भन्ने छ। त्यसमार्फत सिम्बल नम्बर दिएर सोध्ने बित्तिकै नतिजा बताइदिन्छ।
ए हो र, एपबाटै?
एपबाटै। कति सजिलो।
अनि एनसेल प्रयोगकर्ताहरूको लागि नि केही छ?
छ। एनसेलको पनि आफ्नै मोबाइल एप छ नि, त्यो डाउनलोड गरेर पनि नतिजा हेर्ने व्यवस्था मिलाएको हुन्छ प्राय।
ए, भनेपछि एप डाउनलोड गरेपछि त झन् सजिलो भयो।
वेबसाइट खोजिरहनु परेन नि त, सिधै एप खोल्यो हेर्यो।
त्यसो भए यसको मतलब के हो त? हामीले हेऱ्यौँ CEE नतिजा थाहा पाउन त कति धेरै उपाय पो रहेछन्।
हो नि।
इन्टरनेट छैन भने एसएमएस छँदैछ, इन्टरनेट छ भने वेबसाइटहरू छन्, मोबाइल एप्सहरू छन्, आफूलाई जे सजिलो लाग्छ त्यही गर्न सकिने भयो।
यहाँनिर रमाइलो कुरा के छ भने यो सूचना प्रविधिले हैन नतिजा प्रकाशन र सबैको पहुँचलाई कति सजिलो बनाइदियो भन्ने कुरा प्रष्ट हुन्छ क्या।
हो त नि।
एसएमएसको त्यो सरलतादेखि लिएर वेबसाइट एपसम्म यति धेरै विकल्प, धेरैलाई सुविधा भयो। तर एउटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
के कुरा?
जुनसुकै तरिका अपनाए पनि आफ्नो सिम्बोल नम्बर जस्ता विवरणहरू चाहिँ एकदम सही दुरुस्त राख्नु पर्यो। अलिकति गल्ती भयो भने नतिजा देखाउँदैन।
हो, त्यो त एकदम ध्यान दिनुपर्ने कुरा भयो। सिम्बल नम्बरै गलत भए त के को नतिजा हेर्नु?